2500 2500 होइन क्या, 1-1 हजार होइन, 10वटा किम्चीमा हालिदिने, जो जसकोमा पर्यो पर्यो। बेबी, काम गर्ने जति हो काण्ड हो जता ए, फेरि हात काट्यो है।
हजुर।
यति धेरै टेन्सन छ र पनि
बिहोस हुँदिनँ म।
नि त्यही त होइन, मैले फाइनल कुरा भन्छु है त। लु अब चाहिँ म दिन्छु बिन्दुले किम्चीमा 15,000को गिभ अवे क्यास होइन। सफुमिचा खाएको छैन रे। मेरो चाहिँ जिन्दगीको गोल हो सबैलाई सफुमिचा खुवाउने। पुरा मन नपर्नुको लागि 13 चोटि खानुपर्छ अरे।
12 चोटि खान्छु अब।
मेरो दुःख पनि देखाउनु खोजेको होइन, मेरो फाटेको जुत्ता पनि देखाउनु खोजेको होइन, मैले तपाईँहरूको माया देखाउनु खोजेको रुङमाङ किचनलाई। आमालाई दिने केरा एक हप्ता बढी भयो है डिकीमा बसेको। यो घरको केरा तपाईँलाई ल्याइदिन्छु भने डिकीमा एक हप्ता भयो।
यो अस्ति कति फ्रेस थियो होला है।
फ्रेस थियो नि। Hello everyone, welcome back to another vlog, new day new vlog. के छ प्रेम, बिजी छ? मोमो बनाउँदैछौ? साथीहरू, म चाहिँ रुङमाङ किचन आइसकेँ अनि हाम्रोमा चाहिँ अलिकति व्यस्त जस्तो देखेँ मैले होइन। यता नि हुनुहुन्छ गेस्टहरू, यता पनि हुनुहुन्छ। प्रेम चाहिँ अलिकति नभ्याएको जस्तो देखेँ, सो म चाहिँ काम गर्नु छिरेँ है साथीहरू। बेबी, काम गर्ने जति हो काण्ड हो जता ए, फेरि हात काट्यो।
हजुर। सिट।
डाडु धुँदा।
ऐसे ना बर्बाद करो।
साथीहरू किचनमा भाँडा धुनु गएको हेर्नु न हात काटेर। काम गर्ने जता हो काण्ड हो जता ए।
है।
खाले पिले जिले जिन्दगी का है मजा।
यति धेरै टेन्सन छ, सोचिरहेको छु भोलिको सुट।
है यति धेरै टेन्सन छ र पनि
बिहोस हुँदिनँ म।
के खालको मान्छे हो?
है, कहाँबाट टेबल लानु हो क्या?
टेबल के को लागि टेबल? सो भोलि के हुँदैछ? अझैको सुट हुँदैछ दामी होइन?
20 versus 1 female edition, yes.
भोलि हो? अनि त्यो उहाँलाई पो होला भनेको।
होइन, त्यो वाला पर्सि हो।
भोलि न पर्सि नै राखिदिएको सुट।
निको पर्सि पनि राख्छु। मेरो डायरी छ क्या, डायरीमा मैले यो साल जे जे लेख्छु कम्प्लिट गर्छु भनेको छु क्या। अनि 7 डेज सुट पनि छ क्या त्यसमा।
अनि सुन न, यता आउन, मान्छेहरूले हेर्छ लाएर होइन, हेर्दै हेर्दा म ओभर एनर्जीमा छु क्या। बिहान उठेँ, नुहाएँ, छोराछोरीलाई हाने, माया गरेँ होइन, ओभर एनर्जीमा छु म। के गरौँ तर गर्ने कामै छैन। किचनमा गएको हेर्न, यहाँ हातै काटेर आएँ, अघि त खुन पो जाँदै थियो होला। ल
हो भगवान्।
के गरौँ भन त, मेरो यो ऊर्जा कहाँ लगेर पोखाउँ म? हिँड
कल्याणलाई गएर पिटा।
चल तेरो लगता हूँ।
कहाँ किधर?
खै थाहा छैन, मलाई ओभर आज एनर्जी आइरहेछ साथीहरू।
भात खानु पर्ने आउन।
भात खान आएको अझै चाहिँ म चाहिँ खाना खाइसकेँ, ओभर एनर्जी आइरहेछ। आज के गर्छु म थाहा छैन मलाई। ल साथीहरू, बिन्दुली किम्चीको चाहिँ अब ट्याक्क ल्याएर 2 देखि 3 महिनामा एउटा दामी कुरा आउँदैछ।
हाम्रो पनि एउटा किम्चीमा केही हालेर टिकटक बनाऊँ न यार।
भनौँ न लु,
ला यो भेटेछ खालको क्या।
हाम्रो किम्चीमा ला यो भेटेछ, के भेटेछ
अँ ए म
समात त किम्ची कन्ट्रोभर्सी ला।
एक दिन म गरिदिन्छु होला। मसँग पैसा 10,000 जति फाल्टो भएको होला। म ऱ्यान्डमली एउटा किम्ची प्याकेटमा 10,000 राखिदिन्छु क्या, यस्तो टेप टालेर, बुझ्यो?
टेप होइन हौ, प्लास्टिकभित्र क्या।
ए जस्तो ए 10,000 किन एकजनालाई मात्र पठाउनु, 2500 2500 2500 25,000
ए let's do that हो नि। 2500 2500 होइन क्या, 1-1 हजार होइन, 10वटा किम्चीमा हालिदिने, जो जसकोमा पर्यो पर्यो गर्ने हो।
गरौँ त।
तर अहिले होइन साथीहरू, 25 तारिक पछि ल
पैसा छैन अहिले। होइन, रमाइलो हुन्छ नि त, होइन अश्विन?
है।
अश्विनले कल गरेर ओइ भाइ भाइ छिटो अर्डर गर, यो लटमा छ।
हो, हामीलाई पनि थाहा हुँदैन। ओ गर्नुपर्छ क्या हो,
त्यसरी आफै अर्डर गर्ने गरेको 10वटा मैले आफ्नो नाममा।
अनि नपढ्नु अरे क्या। होइन गर्नुपर्छ क्या हो।
होइन, म रम्पम वाइवाईको जमानाको मान्छे हो नि त।
अँ
रम्पम वाइवाईको जमानाको मान्छे हो। अनि त्यो कुपन स्क्र्याच गर्दा कस्तो मजा आउँथ्यो त।
रम पम पम पम।
केही पऱ्यो कि परेन होइन, हुन्छ नि। 100 रुपियाँ पऱ्यो भने त चारवटा कतिवटा फेरि चाउचाउ बज्दै थियो।
ओए अस्मी गर्ने हो?
हुन्छ, I'm in.
कति गर्ने?
म त आइडिया दिने आइडिया त
यस्तो गर्नु पर्यो, हामीलाई पनि थाहा हुँदैन होइन। अनि मैले अस्तिदेखि भन्दै थिएँ नि, जुन हाम्रो 1 इयर एनिभर्सरीको give away give away give away, यो गिभ अवेको पार्ट हो ल।
अँ अँ
मलाई आइडिया माग मात्र न, म त आइडिया
तिमी त आइडियाको भण्डार हो नि होइन। अनि आमामामा अस्मी दामी हुन्छ हौ।
हुन्छ।
यस्तो गर्नु पर्ला क्या, 10वटामा चाहिँ 1-1 हजार होइन, एउटामा चाहिँ 5,000को बन्डल हालिदिन्छु।
15,000को बजेट।
15,000को गिभ अवे त गर्नु मिल्यो नि यार। यस्तो माया गर्नु भएको छ बिन्दुले किम्चीलाई होइन अस्मी? अस्मीको ऊ घाँटीको मैले जन्डिस ताकिरहेछु।
आम्मामा कत्रो जन्डिस हो।
मैले भनेको नि अघि, तिम्रो सिक्री बढेको हो भने, होइन तोही हो भन्छ क्या, अनि बढे जस्तो लाग्यो भनेको नि।
कति ठुलो हो त्यो र आमाम, कति तोला यार? 2 तोला होला यार।
बाबाको माया नि होइन, बाबाको माया। सो साथीहरू गर्नुपर्छ क्या हो, हस् नि गरिदिने हो।
ए त्यो राति हिँड्दा चाहिँ भित्र है।
हुन्छ।
ल साथीहरू 25 तारिकदेखि उता चाहिँ होइन म ट्याक्कै अनाउन्स गर्छु, किनभने 25 तारिकमा त मेरो पैसा आउँछ कि होइन।
तर यस्तो
अनि गरिदिउँ गरिदिउँ।
यस्तो हुन्छ फेरि,
ल बिन्दुले किम्चीको 1 इयर एनिभर्सरीको उपलक्ष्यमा तपाईँहरूलाई मैले अस्ति के अफरहरू त दिएको थिएँ होइन, अनि भरपुर फाइदा उठाउनु भयो त्यो पनि हाम्रो कस्टमरहरूले। अनि अब चाहिँ किम्ची गिभअवे त छँदैछ, किम्ची भित्र पनि हामी चाहिँ पैसा हाल्नेछौँ, लाइक प्याक गरेर एकदम हाइजिनिकली होइन,
यसरी बाहिरपट्टि यसरी टालेको हुन्छ।
बाहिरपट्टि होइन
हो, बाहिरपट्टि हुन्छ।
पैसा के भयो तिनीहरूको?
होइन है त। हजुर मैले होइन यसो सोचेँ हौ, अब यहीँभित्र पैसा हाल्नु त अनहेल्दी भयो अजयले भने जस्तो होइन, यसरी ऱ्यान्डमली बाहिर पैसा टाँसिदिने होइन, अनि जुटको झोलाले पुङ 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 पोका पार्ने आमा, अनि त्यसपछि अर्डर गर्नुहुन्छ जसलाई पर्यो पर्यो 10वटा चाहिँ हजार हजारको टाँसिदिने, एउटामा चाहिँ 5000 टाँसिदिने, 15,000को गिभ अवे।
पुर्लुके खुकुरी आऊ पुर्लुके।
अनि के फाइदा? अहिले त बढिसक्यो त,
फाइदा त छ नि, किम्ची सागको भाउ बढिसक्यो होइन।
बढेर है।
यस्तो क्या आमा, एक वर्ष बिन्दुली किम्चीको एनिभर्सरीको गिभ अवे यो चाहिँ 15,000को, ठिक छ।
ओके,
15,000 भन्दा त कति माया दिनुभएको छ, दिनुभएको छ नि होइन।
होइन यो मान्छेले मुखले भनिन्छ कि साँच्चै यो माया फिर्ता कसरी दिने भन्छु घरिघरि त म त के, म त बौद्ध छोड्न लागेको थिएँ त।
हजुर
मैले भने त तिमीहरूलाई अब पर्सेन्ट बढाएको बढाएकै थाम्नु नसकेपछि के गर्ने त, छोड्नु परेन।
हो भयो। अनि त्यही त होइन, मैले फाइनल कुरा भन्छु है त। लु अब चाहिँ म दिन्छु बिन्दुली किम्चीमा 15,000को गिभ अवे क्यास होइन त अस्मी? ल आमामामा, ल अब चाहिँ किम्ची प्याक गरौँ साथीहरू।
ओहो किम्ची ल
मेरो ऊर्जा कहाँ लगौँ म आज भन न, अनि के छैन काम उचालेर पछाड्ने।
त्यो वाचिपामा तामा हाल्यो भने मिठो हुन्छ।
हुन्न हुन्न हुन्न, कहाँ जेमा पनि तामा हालेर हुन्छ यार।
त्यो त अमिलो।
हुन्न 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 हुन्न, त्यो त नि तितो र अमिलो भयो भने ठस्सै त्यो जिरा जस्तो पो गनाउँछ, नमिठो पो हुन्छ त।
मेरो यो प्रोजेक्ट फाइनलाइज भयो भने त फुडको नलेज मलाई बेसी हुन्छ यार तँभन्दा।
बेबी खानुलाई नलेज भन्दैन क्या, जब पकाएर खानु सक्छौ नि अनि नलेज भन्छ, बुझ्यौ?
ओके
तिमी संसारै डुलेर सबै कुरा खाऊ, सबै डिस खाऊ, सबै आइटम खाऊ, तिमीलाई एउटा अन्डा पकाउन आउँदैन भने कसरी तिमीलाई फुडको नलेज धेरै भयो?
हुन्छ।
ओके बाई साथीहरू, आजको भ्लग चाहिँ के गरौँ के गरौँ भइरहेको थियो मलाई होइन। अनि हाम्रो सिस्टर चाहिँ अहिलेसम्म के खाएको छैन रे? ओइ सिस्टर, सपुमिचा खाएको छैन रे।
सपुमिचा
मेरो चाहिँ जिन्दगीको गोल हो सबैलाई सपुमिचा खुवाउने। अनि हाम्रो घर छेउमा चाहिँ यहाँ दाइको पसल छ नि, हामी चाहिँ जहिले यहीँ आउँछु सपुमिचा खानु। दाइ सपुमिचा खाइदिएँ आज।
कति
कतिवटा अब नयाँ मान्छेले कतिवटा खान्छ?
म त त्यो ल
एउटा त ट्राई गर, एउटा मलाई दुईवटा दाइ, ठिक्क ठिक्क साइजको ल, दुईवटा तिनवटा सपुमिचा। अनि यो अचार एक ठाउँमा, सपुमिचा, छोइला, चिउरा, अचार, अँ यति गरिदिनुहोस् न ल।
छैला चिउरा अचार।
आऊ अस्मी बस, तिमीलाई आज म सपुमिचा खुवाउँछु।
यहाँ मेरो चस्मा हेर्नु न हौ नयाँ।
ए मामा खोइ लाएर देखाइदेऊ त। ए देख्नै छाडे हजुर बर पिपल छाया।
अलि होइन होला।
होला होला। ल सो फाइनल होइन त अस्मी, 15,000 क्यास गिभ अवे।
हजुर हो
साथीहरू 25 तारिक मार्च, अहिले के हो, अप्रिल 25 तारिकदेखि एक हप्ता चाहिँ हामी धमाधम अर्डर लिन्छौँ, सबैले अर्डर गर्नु होला।
अप्रिल
त्यतिमा चाहिँ 1 2 3 4 5 6 7 8 9 10वटामा चाहिँ एक एक हजारको नोट, एउटामा चाहिँ 5,000 भनेपछि 11वटा डब्बामा हुनेछ होइन त सरप्राइज। किन्डर जोयमा मात्र किन होस् सरप्राइज, बिन्दुली किम्चीमा पनि होस् न होइन। सो यस्तो गरिरहेको छौँ। अनि अहिले बेलुका चाहिँ हाम्रो किम नाही अनि अर्को एकजना नयाँ साथी पनि आउनु हुँदैछ बच्चाहरू लिएर रेस्टुरेन्टमा। अनि म पनि बच्चाहरू लिएर रेस्टुरेन्टै जानुपर्ने, त्यही भएर अहिले चाहिँ एकछिन यसो भ्लगहरू गरौँ यताउता गरौँ भनेर हो। अनि अर्को मलाई एउटा मेन्सन गर्नु मन लागेको कुरा चाहिँ के भन्दा नि साथीहरू, हिजो सिजलिङले म, मुना दिदी अनि सिजलिङ बसेर हामी क्वेसन आन्सर गरेको भ्लग हालेको थियो। अनि यति धेरै पोजिटिभिटी, तिमीले हेऱ्यौ त्यो भ्लग? हेऱ्यौ तिमीले त्यो भ्लग?
हेरेको कमेन्ट नि,
हजुर बाह्र बाह्र खाने नि, अँ अन्डा त्यो त के छुट्यो के छुट्यो भन्छ, अन्डा बाह्र खाने अङ्कल।
कमेन्ट नि हेरेको कस्तो राम्रो त्यो ठ्याक्क थ्री के भन्छ के पो भनेको थियो?
3 बोल्ड वुमेन, स्ट्रङ वुमेन, यस्तो यस्तो के के थियो है।
अँ हो एक्ज्याक्टली त्यो भनेको थियो क्या। अनि मलाई नि।
कमेन्ट हेरेको कि है, ओहो युट्युब अडियन्स कस्तो राम्रो हुँदो रहेछ भनेर क्या। त्यो टिकटकतिर हेऱ्यो भने त्यही हेऱ्यो भने कति के के भन्छ नि त। अनि मैले ठ्याक्क कमेन्ट नै सर परेँ, तिनजनाको बारेमा कस्तो मजाले ऊ भनेको के हेरेको मैले त।
अनि त्यहाँनिर त्यही त कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो है, कति धेरै प्रशंसा गर्नुभएको थियो, बिन्दुले सिस कति मजाले बोल्नु भएको, कति मजाले एक्सप्लेन गर्नुभएको। अनि के थियो थाहा छ, मेन मेरो I catching. अनि मलाई सिजलिङले नि बेलुका फोन गरेको थियो क्या, नाना तपाईँले यो गर्नुपर्छ अरे, पडकास्ट खोल्नु रे। अब मैले पडकास्ट खोल्नु गाइस, मैले पडकास्ट खोलेँ भने को कोले हेर्नुहुन्छ ल भन्नु।
अँ, मैले पनि देखेको थिएँ।
अनि मैले पडकास्ट खोलेँ भने के को बारेमा बोल्ने ल, what title what theme भनेर पनि सजेस्ट गर्नु। के थाहा ब्याक अफ the माइन्डमा बसिराखोस्, कुनै दिन भगवान्ले आशीर्वाद दिनुभएछ भने त्यो पनि पुरा हुन्छ होला होइन। अनि अर्को कुरा चाहिँ बिचरा त्यो सिजलिङ है, अस्तिदेखि उसको चाहिँ मनोकामनाको भएको थियो नि त, अनि ऊ मनोकामना गएको फोनै चोरी भइदिएछ। अघि भर्खर टिकटक हालिरहेको थियो, नाना रिपोस्ट गर्नु भन्दै थियो होइन।
ल्या।
अनि उसको चाहिँ दुईवटा फोन छ, अनि पुरानो चाहिँ आइफोन 11 हो, नयाँ चाहिँ कुन हो थाहा भएन। अनि आइफोन 11 चाहिँ उसले बेसरी मेहनत गरेर पैसा कम जोगाएर आफू नै पैसाले किनेको के, अनि चिज लाग्छ नि त, अनि हराएछ, अब चोरिदिएछ भनौँ न। सो त्यहाँनिर भएको मेरो सबै डेटाहरू रिमुभ गर्नुको लागि चाहिँ कोही एक्सपर्ट हुनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नु भन्नुभएको थियो। सो यदि कोही हुनुहुन्छ भने कमेन्ट सेक्सनमा एकचोटि सिजलिङ गर्नेलाई कन्ट्याक्ट गरिदिनु होला। उसको चाहिँ आइफोन 11 चोरी भएको छ, अनि फाइन्ड my फोनमा नजिक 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 देखाइरहेको थियो, फेरि कहाँ पुगेछ क्या। अनि लु फोन चाहिँ माया मारिदिन्छु, त्यहाँको डेटाहरू चाहिँ सबै मैले फर्मेट गर्नु पऱ्यो भनेर भन्नुभएको थियो। So if anyone can help with that then please सिजलिङलाई contact गर्नु होला। हाम्रो चाहिँ यहाँनिर अहिले आइसक्यो छोइला, अचार अनि छुरा। यो खाऊ सिस्टर, ल सिस्टर हानिदिउँ न त सबु मिचा। कुन खान्छौ?
लु है, यो सानो
ल
सबै खानुपर्छ नि एकचोटिमा,
होइन, हाफ हाफ खाँदा नि हुन्छ,
निस्किँदैन।
निस्किन्न। मन पऱ्यो कि मन परेन? कुनै कुरा मन नपर्नुको लागि 13 चोटि खानुपर्छ अरे।
12 चोटि खान्छु अब। ठिकै छ, ठिकै छ, not bad.
Still don't like. ठुलोहरू चाहिँ अलिक ओभरवेल्मिङ हुन्छ कि, सानो चाहिँ झुरुप्प एक बाइट हान्यो अनि दामी हुन्छ कि। ल 12 कमन।
यो अब एकचोटि अझै ट्राई गर्छु है, कस्तो लाग्छ। के थाहा मेरो सुरुमा चाहिँ प्यालेटलाई नभएको कि।
डेलिकेसी हो नि आजकल।
मिठो छ। Thank you.
Thank you दाई। What? मेरो छोरीले आज नयाँ नाना ल्याएछ। हामी चाहिँ नेवारी खाइसक्यौँ अनि अब बच्चाहरूलाई रेस्टुरेन्ट लानुको लागि घर आएको। खै हेरौँ हेरौँ मेरो पान्ताङ पुन्ताङहरू कहाँ छ? Oh my God! Oh my God! यो चाहिँ रिकेशको मम्मीले सुबुलाई बर्थडे गिफ्ट दिनुभएको। ओइ सास, कति राम्रो देखेको मेरो बेबी। सास बहिनी त बटरफ्लाई जस्तो देखेछ है। बहिनी एचो एचो गरिदेऊ, एचो एचो बटरफ्लाई जस्तो गरिदेऊ बहिनी। ओ my God, सास पनि बटरफ्लाई जस्तै भएछ। साथीहरू ओभर धुमचक्र बिजी भइरहेछ, हेर्नु भ्लग पनि गर्नु पाएको छुइनँ होइन। आज फ्राइडे 6:30 भयो अहिले चाहिँ, म देखाउँछु तपाईँहरूलाई। सो I think आजको भ्लग यस्तै काचुकुचुकै हुन्छ होला, माइन्ड नगर्नु ल, म देखाउँछु आज कस्तो बिजी छ भनेर। यता पनि हुनुहुन्छ, उता भित्र पनि हुनुहुन्छ, यता बाहिर पनि हुनुहुन्छ। म चाहिँ आलु चप बनाउँदैछु है साथीहरू। ल।
भेज 9को।
कतिको?
9को भेज। सो स्कुटरको चाबी खस्यो फेरि, कहाँ खस्यो नि? हत्तेरिका, यहाँ रहेछ। मैले आज अलिअलि मात्र भ्लग गर्नु पाएँ होइन, अर्कैमै बिजी भएँ होइन। अनि सुन न, गेस के भयो? मैले आज कति काम गरेछु?
धेरै गरेको होला नि यार।
समात, म देखाउँछु।
यो खुट्टा हो?
मोजा हो।
ओए, क्रेजी।
मोजा त होइन, सोले हो। यो जुत्ताको ब्याक स्टोरी थोरै भन्न चाहन्छु होइन। यो जुत्ता चाहिँ 2020मा होला, 2020 हो कि 22मा मलाई भेक दादाले, हाम्रो नेपालीले गिफ्ट दिनुभएको थियो। हामी फर्स्ट टाइम भेट्दाखेरि होइन, बहिनी भनेर गोर्खाबाट किनेर दिनुभएको थियो उहाँले। अनि मैले एकदम साँचेर लगाएको थिएँ यो जुत्ता। साँच्दा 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 पनि आज यो जुत्ता फर्स्ट जुत्ता हो है मेरो फाटेको। पहिला पहिला बाबाआमाले भन्थ्यो नि, कति काम गर्थ्यौँ, हाम्रो जुत्ता घिसिन्थ्यो। मैले फाइनली मेरो बच्चाहरूलाई यो स्टोरी भन्नु पाउने भएँ। यी।
बब्बाल बेबी, क्रेजी।
खोजेको चाहिँ मेरो दुःख पनि देखाउनु खोजेको होइन, मेरो फाटेको जुत्ता पनि देखाउनु खोजेको होइन, मैले तपाईँहरूको माया देखाउनु खोजेको रुङमाङ किचनलाई, हाम्रो पूर्वेली मेन्युलाई। सो आज फ्राइडेको दिन यस्तो बिजी भयो, एक दुईजनाको अलिकति नराम्रो एक्सपिरियन्स भयो होला, ढिलो भयो खानाहरू होइन, तर एकदमै बिजी our भयो क्या। 4-5तिर नै सबै खाना आउट अफ स्टक भइसकेको थियो होइन। अनि त्यसले गर्दा हामी फेरि रिस्टक गर्दै दिँदै, रिस्टक गर्दै दिँदै गर्दाखेरि चाहिँ सायद 7-8 बजी आउने हाम्रो कस्टमरहरूलाई अलिकति ढिलो भयो होला, त्यसको लागि माफी चाहन्छौँ। तर भोलि शनिबारको दिन हामी फुल्ली गियर्ड अप भएर यो फाटेको जुत्तालाई नि सिलाएर आएर दामी, हामी यस्तो दामी सर्भिस दिने ट्राई गर्नेछौँ। सो भोलि स्याटरडे यदि नजिकै हुनुहुन्छ र तपाईँहरूलाई अस्तिदेखि पूर्वेली खानाको क्रेभिङ भइरहेछ भने चाहिँ रुङमाङ किचन अवश्य आउनु होला। अनि तपाईँहरूलाई टाइममा खाना आओस् भनेर चाहनुहुन्छ भने चाहिँ अलिकति डे टाइममा आउनु होला, इभिनिङमा चाहिँ एकदमै प्याक हुन्छ, त्यही भएर सर्भिस अलिकति कम्प्रोमाइज हुन्छ, ढिलो हुन्छ भनौँ न। त्यही भएर भोलि रुङमाङ किचन आउनु होला, फाटेको जुत्ता किन्ने पैसा जम्मा गर्ने मौका दिनु होला। यति भन्दै आजको भ्लग चाहिँ यहीँ सकाउन चाहन्छु।
यो मनपर्छ?
यस्तो जुत्ता फाट्यो, त्यस्तो चप्पल त लाउँदिनँ म त।
2500को।
ल तिमी आफै, मेरो कस्तो महँगो जुत्ता आयो। त्यति भन्दै आजको भ्लग यहीँ सकाउन चाहन्छु। धन्यवाद, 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 धन्यवाद।